उच्चले जे फैसला गर्यो त्यो फैसला भनेको के हो भने जिल्ला अदालत तिमीले गरेको फैसलामा हाम्रो चित्त बुझेन, तिम्रो फैसला मिलेन है भनेर अहिले अर्को आदेश दियो, छोडिदेऊ अब भनेर होइन। त्यसैले अब छोडिदेऊ भन्ने पत्र चाहिँ फेरि त्यहाँ जिल्लामा जानुपर्छ। मैले यो सबैले बुझ्ने भाषामा बोलिरहेको छु।
हजुर हजुर,
जिल्लामा जानुपर्छ अनि जिल्लाले चाहिँ के भन्छ भने मलाई चाहिँ मेरोभन्दा माथिल्लो उच्च अदालतले छोडिदेऊ भन्ने आदेश गर्यो, उहाँ प्रतिवादीलाई चाहिँ यहाँ मलाई पठाइदिनु भनेर चाहिँ जिल्लाले पत्र लेख्छ। त्यो पत्र आएपछि त्यो यहाँ उहाँलाई चाहिँ जिल्लामा लगेर हाजिर गराउँछ। ल अब तपाईँलाई हामीले उच्चको आदेशअनुसार तपाईँलाई चाहिँ हाजिर जवानीमा राखेका छौँ भनेर हाजिर जवानीमा छोडिदिन्छ।
भनेको
प्रक्रिया त्यो हो, मैले बुझ्ने भाषामा बोलेको यो
एकदम विश्वराज पोखरेलजीलाई मैले धन्यवाद भने, यो किन बुझ्नु जरुरी पनि छ। कति समय लाग्ला रवि लामिछानेलाई अब भोलि सिधै रूपन्देही नै लानुपर्छ कि अथवा के के हुन्छ त्यो पनि बताइदिनु न।
होइन। मैले भने नि भोलि उहाँले जिल्ला अदालतले झिकाउँछ, उच्चको आदेश प्राप्त भइसकेपछि जिल्ला अदालतले त्यही आदेशलाई टेकेर प्रतिवादी झिकाउँछ, भोलि नै झिकाउँछ होइन।
भोलि नै झिकाउँछ
भोलि बिहानै उहाँ जान सक्नुहुने भयो होइन।
रूपन्देही।
पत्र अहिले मेलैबाट पठाइदियो भने भोलि बिहानै जानुहुन्छ अनि भोलि चाहिँ एक डेढ घन्टा आधी घन्टामा सकिजान्छ।
भनेको रवि लामिछानेजीको चाहिँ कारागार मुक्तको प्रोसेस चाहिँ रूपन्देहीबाट हुन्छ भन्ने कुरामा हामीले बुझ्नु पर्यो।
उहाँलाई अब यसो नि त, जुन जिल्ला अदालत रूपन्देहीले थुन्ने आदेश दिएको हो, धरौटी अस्वीकार गर्यो होइन, उच्च अदालतले धरौटी स्वीकार गर भनेर आदेश दियो जिल्ला अदालतलाई। अब जिल्ला अदालतले के भन्छ भने मलाई उच्चले यस्तो आदेश थियो, अब तिमी यो कारागारमा छौ आऊ भनेर चाहिँ पठाइदेऊ भनेर चाहिँ यहाँ पत्र लेख्छ। त्यो पत्र लेखिसकेपछि उहाँ त्यो पत्रको आधारमा उहाँ उपस्थित गराउनुपर्छ। उपस्थित गराएपछि त्यो उहाँलाई चाहिँ फेरि हाजिरीमा छोड्छ।
ठिक छ, यो छाड्ने प्रक्रिया बुझ्यो। तर यहाँ रवि लामिछानेका समर्थकहरूले चाहिँ विश्वराज पोखरेलजी एउटा प्रश्न के उठाइरहेका थिए भने रूपन्देही जिल्ला अदालतको आदेश झर्न नपाउँदै सूर्य उदय हुन्जेलसम्म पनि त्यस बेला पक्राउ गर्दाको अवस्था स्मरण गरिरहेका थिए। सूर्य उदय हुन्जेलसम्म पनि पर्खिन सकेन त्यस बेला प्रहरीले अथवा सरकारले, र रातारात चाहिँ भागी जाने खालका मान्छे पनि थिएनन् रवि लामिछाने। रातारात जुन ढङ्गबाट पक्राउ गर्यो, पक्राउ गर्दा चाहिँ त्यो खालको हतारो, अनि छाड्ने बेलामा चाहिँ किन यो भनेर पनि समर्थकले चाहिँ भनिरहेका छन्। हजुरले त कानुन पनि बुझ्नुहुन्छ, यसलाई पनि प्रश्न पार्दैन न,
होइन, त्यो चाहिँ अदालती प्रक्रियाभन्दा पहिलाको प्रक्रिया हो त्यो होइन, त्यो चाहिँ पुलिसिङ प्रक्रियाभित्रको कुरा हो। त्यसमा केही कुराहरू नियमहरूभन्दा अलिकति दायाँ बायाँ गरेर अलिकति छिटो छरितो गर्न खोज्छ, त्यो भिन्दै अनुसन्धानको पाटोभन्दा पहिलाको प्रक्रिया प्रारम्भको कुरा भयो। यो चाहिँ पुरा अदालत प्रक्रियाभित्र छिरेको, अदालतको पेरिफेरीभित्र मात्रै यो आदेशहरू घुम्ने, अदालतको पेरिफेरीभित्रै यो आदेशहरू कार्यान्वयन गर्नुपर्ने हुँदा अहिले चाहिँ अब अदालतको आदेशले थुनेको, अदालतकै आदेशले जुन अदालतको आदेशले थुने हो त्यही अदालतको आदेशले मात्रै अब बाहिर निस्कन सक्ने अवस्था भएकोले यो प्रक्रिया पुरा गर्नै पर्छ। यो न्यायिक हिसाबले पनि र अदालतको सिस्टमको हिसाबले पनि त्यही नै हो,
यसमा कुनै कन्फ्युजन छैन।
यसमा कुनै कन्फ्युज छैन।
अझ
हामीले के मान्नुपर्छ, यति मात्रै बुझ्नुपर्छ कि अहिले पार्टी सभापति हाम्रो रवि लामिछानेप्रति सानो अंशको हिसाबले, सानो अंश हो यो, न्यायको सानो अंश प्राप्त भएको छ। लडाइँ त बाँकी नै छ है, न्याय प्राप्ति गर्ने लडाइँ बाँकी नै छ। र यो अहिलेको जुन न्याय प्राप्त भएको छ यो कसैको दयाले प्राप्त भएको होइन, यो पूर्ण रूपमा चाहिँ प्रमाणको हिसाबले होइन, कानुनको सही कारणको हिसाबले प्राप्त भएको अदालतको आदेश हो, त्यो हिसाबले प्राप्त भएको न्याय हो। त्यसैले अब अहिले यो हामीले हाजिरीमा रहेर मुद्दा लड्न पाउने परिस्थिति र परिवेशमा पुगेका छौँ। भोलिको लडाइँ हाम्रो निरन्तर रहि नै रहन्छ।
यो कन्टिन्यू अगाडि बढ्छ,
अब न्याय पाउने कुरामा त कन्टिन्यू लड्नै पर्यो।
लड्नै पर्यो। अब सङ्गठित अपराध त बाँकी तीनवटा जिल्लामा छैन होइन, अब कास्कीमा थियो एउटा, एउटा रूपन्देहीमा थियो, अब चितवन, काठमाडौँ, पर्सामा।
अब सबै प्रकारको, अब यो अहिले सङ्गठित अपराध हरेक जिल्लामा जोडेर लाने विषय हो। सबै प्रकारको लडाइँको अन्त्य यही कुराबाट प्रारम्भ हुन्छ
जस्तो चितवनमा त त्यहाँनिर जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ताले चाहिँ यो कुनै पनि कन्डिसनमा चाहिँ यो सङ्गठित अपराध चाहिँ म दर्ता गर्न सक्दिनँ भन्ने र चाहिँ उहाँको सर्वभाव भन्ने एउटा त्यो खालको घटनाहरू पनि आएको थियो, समाचारहरू पनि आएको थियो नि त। त्यस कारणले मैले यो प्रसङ्ग जोड्न खोजेँ।
होइन। यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको कुरा त त्यत्तिकै षड्यन्त्रपूर्ण ढङ्गले जोडिएको मात्रै हो नि, यो चाहिँ लम्ब्याउने कुरा। तपाईँले अझै भन्नुहुन्छ भने यो ठगी मुद्दामा, सहकारी ठगी मुद्दा जुन भनेको छ त्यसमा म्याद समेत गइसकेको अवस्था हुँदाखेरि सङ्गठित अपराधको म्यादलाई समातेर चाहिँ अगाडि जानुपर्ने भएको हुनाले सङ्गठित अपराध समेत जोडिएको भन्ने कुरा त सार्वजनिक रूपमा आएकै छ नि त।
हुन्छ पोखरेल सर, धन्यवाद यहाँलाई। Thank you, thank you.
धन्यवाद, धन्यवाद।
छुटेर बाहिर आइरहँदाखेरि एक प्रकारको उत्साह छ जुन अहिले यहाँ पनि देखियो। जेनजी युवाहरूले पनि नारा लगाएर रवि लामिछाने आउनु पर्यो भन्ने कुरा छ। त्यसै गरी जेनजी अभियन्ता सुदन गुरुङले पनि अहिले फेसबुक मार्फत पनि रवि लामिछानेलाई छोड्दै गर्दा खुसी मनाउनु भएको छ। यस विषयमा तपाईँहरूको अब आगामी रणनीति के हुन्छ, अलिकति कुरा
होइन, हाम्रो त रणनीति अलरेडी छँदैछ होइन। चुनावी रणनीति भन्न खोज्नु भयो होला, पार्टीको रणनीति भन्न खोज्नु भयो होला, अलरेडी छ। अब उहाँ निस्केपछि त्यो रणनीति कार्यान्वयनमा चाहिँ प्रभावकारी ढङ्गले जनतासम्म पुग्छ होइन। र जनताले जे अपेक्षा गरेको छ, जनताले आशा गरेको कुराहरूलाई सम्बोधन गर्ने कुरामा अब सभापति बाहिर निस्केपछि बढी प्रभावकारी हुन जान्छ। धन्यवाद।
त्यो बराबर जति उहाँले विगत भनेर विगत दावी गरिएर उहाँमाथि लगाइएको थियो त्यो बराबर उहाँले बैंक जमानत प्रस्तुत गरेका कारणले अदालतले त्यो बैंक जमानत स्वीकृत गरेर उहाँलाई थुनामुक्त गर्न आदेश दिएको।
रिहा गर्नु भनेको कुनै अहिले पैसा त या धरोटी त राख्नु परेन।
बैंक जमानत उहाँले निवेदन दिँदैखेरि त्यो बैंक जमानतको भौचर पेश गर्नुभएको थियो। त्यही, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। यो लिउँ त।
आदरणीय दर्शक महानुभावहरू, अहिले रवि लामिछानेलाई चाहिँ नक्खु कारागारबाट थुनामुक्त गर्ने आदेश चाहिँ उच्च अदालत बुटवलले दिएको थियो। तर आज केही प्राविधिक समस्याका कारण केही प्रक्रिया चाहिँ नपुगिसके पछाडि आज छोड्न नमिल्ने कारागार स्रोतले जनाएको छ। त्यही अनुसार रवि लामिछानेका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यहाँबाट बाहिरिने क्रम जारी छ। एकदमै यो भिड चाहिँ सम्हाल्न प्रहरीलाई पनि एकदमै हम्मे हम्मे भइरहेको छ। तपाईँलाई मैले यो नक्खु कारागारको दृश्य अहिले देखाइरहेको छु। रातिको दृश्य हो यो। तपाईँलाई देखाउन सक्छौँ जसरी रवि लामिछानेलाई चाहिँ आज कारागार मुक्त गराइने भनेर भनिएको थियो, तर आज रवि लामिछानेलाई केही प्रक्रियाहरू नपुगिसके पछाडि छोड्न नसकिने भनिसके पछाडि रासोपाका समर्थकहरू लगायत रवि लामिछानेका समर्थकहरू आक्रोशित भएका छन्। प्रहरीले यहाँ केही सम्झाइ बुझाइ अर्थात् नियन्त्रणमा लिन खोजिरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ।